यो परिस्थितिमा मैले धेरै लामो नभनिकन के भन्छु त भन्दाखेरि सरकार विचार सुन्ने, विवेक सुन्ने, पहल कदमी सुन्ने एक प्रकारले छ, सरकार छ भन्ने छ, मन्त्री परिषद छ, तर सरकारको अस्तित्व देखिया छैन। विपदमा सबभन्दा बढी विपदको भुमरीमा परेका काभ्रेका जनता, त्यहाँ सरकार देखिएन। को देखियो? कमरेड प्रचण्ड देखिनुभयो। मैले धेरै लामो भनिरहनै पर्दैन, किनभने हजार तर्कलाई एउटै एक्सनले चाहिँ पुरै चाहिँ समाप्त पारिदिन्छ, मटिमेट पारिदिन्छ। हामी बल्खुमा गयौँ, नखुमा गयौँ, भक्तपुर गयौँ, काभ्रे गयौँ, धेरै ठाउँमा गयौँ। अहिले पछिल्लोचोटि कार्तिकको 10 गते खबरदारी सभा गऱ्यौँ, जनतालाई कुरा बुझाउनका लागि, यो देशको रक्षा गर्नका लागि, जनताको चाहिँ पीडा दर्दलाई समाधान गर्नका लागि हामीले खबरदारी सभा गऱ्यौँ कार्तिकको 10 गते। त्यसको निरन्तरताको रूप जस्तो भयो थाहा नगरपालिकामा। अहिले तपाईँहरूले यो भव्य सम्मेलन भेला गर्दै हुन्छ। मेरो तपाईँहरूलाई जोरदार आग्रह के छ भने एकताबद्ध हुनुहोस्। अहिले वस्तुगत परिस्थिति हाम्रो पक्षमा दिन प्रतिदिन बन्दैछ, पहल कदमी हाम्रो हातमा आउँदैछ, सरकार गिर्दो छ, सरकार ओह्रालोतिर लाग्दैछ, हाम्रो पार्टी उकालोतिर लाग्दैछ। त्यसकारण हामीले राष्ट्रियताको सवालमा, जनतन्त्रको सवालमा, जनजीविकाको सवालमा हामीले नै पहल कदमी लिनुपर्छ। प्रिय कमरेडहरू, यो कुनै घमण्ड र अहङ्कारको कुरा होइन, यो इतिहासले दिएको जिम्मेदारी पुरा गर्ने सङ्कल्प हो। सङ्कल्प गरौँ, सङ्कल्प ले नै सफलता प्राप्त हुन्छ। धेरै कुरा नगरिकन म दुईटा दार्शनिक शब्दको अलिकति चर्चा गर्न चाहन्छु। सङ्कट छ त अवसर छ, चुनौती छ त सम्भावना छ। सङ्कट नभए अवसर हुँदैन। तपाईँ हेर्नुहोला, विश्व क्रान्तिको इतिहास हेर्नुभयो भने जहाँ जहाँ सङ्कट छ त्यहाँ चाहिँ अवसर छ। भयानक सङ्कटका बिचबाट महान क्रान्तिहरू भएका छन्। विचार गर्नुहोला, यो अरूले बुझ्ने कुरा होइन, तपाईँ हामीले बुझ्नुपर्छ, तपाईँहरूले बुझेको छ। यो सानो किस्मतले बनेको होइन, लामो स्कुलिङबाट तपाईँहरू आउनुभएको छ। त्यसकारण अरूले बुझ्नु सम्भव छैन। हामीले एक्सनमा जाँदै गर्दा बुझाउँदै जाउँला। म फेरि अन्तिममा तपाईँहरूलाई के भन्छु भने नेपाली जनताले समाजवाद स्थापना गर्ने सपना देखेका छन्। हामीले समाजवादको आधार तयार पार्नका लागि यी सबै वस्तुगत स्थिति हाम्रो अनुकूल छन्, तर एउटै शर्त के हो भने हामी एकताबद्ध हुनुपर्छ। विचारको दृष्टिकोणले, राजनीतिको दृष्टिकोणले, हाम्रा प्रस्तुतिले अहिले जनता हामीप्रति आकर्षित छन् मात्रै होइन, मलाई त के लागेको छ भने जनताको पनि भित्री मनमा हाम्रो लागि त माओवादीले गर्ने रहेछ भन्ने उम्रिन थालेको छ। हामीलाई पनि जनता, हाम्रो वर्ग, हाम्रो वर्गीय प्रेम भन्ने लागेको छ। यो एकरूपता भनेको महान कुरा हो। यसभित्रै शक्ति छ। यो शक्तिलाई परिचालन गरेर आगामी दिनका चुनौतीहरू सामना गर्नका लागि एकताबद्ध हुनुपर्छ। पार्टी एकताबद्ध हुने दिशातिर गइरहेको छ। यो कुनै मैले औपचारिक भाषण गरेको होइन, कुनै चाहिँ औपचारिक कुरा गरेको होइन। मैले परामर्श बैठकदेखि आजसम्म हाम्रा बैठक र हाम्रा छलफलका आधारमा भनेको हो, पार्टी एकताबद्ध भई छाड्नेछ। हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ। एकताबद्ध भएर अगाडि बढ्दै जाँदा नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार बनाइ छाड्नेछौँ। लाल सलाम। असाध्यै जटिल र पेचिलो हुँदैछ, चाहे त्यो राष्ट्रियताको सवाल होस्, चाहे त्यो लोकतन्त्रको सवाल होस्, चाहे त्यो जनजीविकाको सवाल होस्, मुख्यतः राष्ट्रियताको सवाल, जहाँ भनौँ न अहिले वास्तवमा कल्पनै नगरिएका नयाँ नयाँ घटनाक्रमहरू अगाडि आएका छन् र हामीले त्यसका लागि आफूलाई तयार पार्नुपर्ने स्थिति छ। अब रह्यो सरकारको कुरो। यो सरकारले हाम्रो पार्टीको नेतृत्वमा, कमरेड अध्यक्षको नेतृत्वमा रहेको सरकारले धेरै युगान्तकारी महत्त्वका कामहरू गरेका थिए। मैले ती सबै फेरिस्त यहाँ दोहोऱ्याउनु पर्दैन। बुकलेटहरू निस्केका छन् र पुस्तिकाहरू निस्केका छन्, त्यसको अध्ययन गरौँ म भन्छु। अहिले मैले तिनवटा मात्रै कुरा भन्छु। उहाँले सबभन्दा पहिला विश्वासको मत लिने बेलामा पोडियमबाट भन्नुभएका कुराहरू, त्यसै गरी पछि विपक्षी दलको नेताको हैसियतले भन्नुभएका कुराहरू, अर्को प्रसङ्गमा गर्नुभएका सम्बोधनका सबै कुराहरू हाम्रा लागि मार्गनिर्देशन हुन्। र अर्को कुरा मलाई तपाईहरुलाई जानकारी दिन के इच्छा लागेको छ भने हामीले देशैभरि 7वटै प्रदेशमा 15वटै परामर्श बैठकमा विहङ्गम बृहत छलफल गर्यौं, विचारमा बहस गर्यौं, हामीले नीति योजना कार्यक्रममा बहस गर्यौं। एक प्रकारले भन्ने हो भने प्रिय कमरेडहरू, मित्रहरू, हामी एउटा समाजवादी प्रतिस्पर्धातिर जाँदैछौँ। हामीले समाजवादी विचारधाराको बहस गर्यौं र एक प्रकारले तपाईहरुलाई जानकारी दिउँ, सुखद जानकारी, हाम्रो आपसमा सबै सीसीएम कमरेडहरूले हाम्रा दृष्टिकोणहरू, धारणा बुझ्ने पनि मौका पाए, हामीले पनि उहाँहरूलाई बुझ्ने मौका पायौँ। यस अर्थमा हामी सबै पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म एउटा स्वस्थ प्रतिस्पर्धाको वातावरणमा अगाडि बढ्दैछौँ, समाजवादी प्रतिस्पर्धाको बाटोमातिर अगाडि बढ्दैछौँ। त्यसै गरी तपाईहरूले पनि यो दिशानिर्देशलाई आत्मसात गर्नुहुनेछ। यो सरकारको बारेमा म धेरै भन्न चाहन्न। यो सरकार एउटा प्रसिद्ध व्यवसायी रतन टाटाले भर्खरै भनेका थिए, त्यो भनाइ मलाई मन पर्यो। उनी के भन्छन् भने संसारको सबैभन्दा शक्तिशाली धातु भनेको फलाम हो, तर त्यो फलाममा खिया लाग्यो भने त्यो हातले चाहिँ धुलो पिठो पार्न सकिन्छ भन्नुहुन्थ्यो उहाँले। त्यस्तै यो सरकार आफ्नै कुकर्मले, आफ्नै विवेक शून्यताले, आफ्नै विचार शून्यताले ढल्दैछ। यो सरकार त ढल्छ। हाम्रो अध्यक्षले भन्नुभएको छ कान्तिपुरको त्यो महत्त्वपूर्ण कार्यक्रममा यो सरकार ढल्यो भने विकल्पको बारेमा गम्भीरतापूर्वक सोच्नुपर्छ, त्यसकारण यो सरकार नढलोस् भन्नुभएको छ। वास्तवमा त्यो कुरा सही छ, किनभने पहिलो र दोस्रो पार्टी मिलेर पनि फेल भएपछि त जनतालाई चाहिँ आशा जगाउने कसले? हामीले। किन हामीले चाहिँ विचारमा अनि त्यस्तै गरी हिजो पृथ्वी नै थर्किने गरी जनयुद्ध गरेका छौँ। साँच्ची भन्नुहुन्छ भने अहिले लामो समय त छैन, तपाईँहरूलाई थाहा छ, अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले हाम्रो पार्टीको इमेज धेरै माथि गएको छ। हाम्रो पार्टीका अध्यक्षले अन्तर्राष्ट्रिय क्षेत्रमा भएका सबै संयुक्त राष्ट्रसङ्घका महासभा लगायतका चाहिँ फोरमहरूमा चाहिँ धेरै राम्रोसित नेपालको प्रतिनिधित्व गरिराख्नु भएको छ र उहाँ ती अन्तर्राष्ट्रिय समुदायलाई के लागिरहेको छ भने वास्तवमा हिजो जनयुद्धकालमा चाहिँ नाम मात्रै सुनिएको थियो, साँच्चीकै प्रचण्ड भन्ने मान्छे चेन्जका प्रति, परिवर्तनका प्रति चाहिँ प्रतिबद्ध मान्छे हो, जनताको सेवामा समर्पित मान्छे हो परेको छ राष्ट्रिय स्तरमा। हामीले दुईटा छिमेकीका बीचमा हाम्रो पार्टीको नेतृत्वको सरकारले एकदम सन्तुलित सम्बन्ध कायम गरेको थियो। अहिले त्यो सन्तुलन बिग्रिएको छ। अहिले त्यो सन्तुलन बिग्रेर।